मेथी भइहाल्यो। सुँगुर भइहाल्यो। लिभर। भात चाहिँ मिक्स है यो चाहिँ। स्वाद अनुसारको नुन, कति खानुहुन्छ तपाईँहरूले त्यही अनुसारको हर्दी। अब म चाहिँ पुरै खरिसकेपछि मात्रै है मरमसला लगाउने गरेको छु। ल साथीहरू, मेरो चाहिँ यस्तो तरिकाले पकाउँछु है। पुरा खरेपछि मात्रै लगाउँछु मरमसला चाहिँ। ल है, म चाहिँ यसरी पेस्ट बनाएर राखेको हुन्छु। यो चाहिँ अदुवाको पेस्ट। म चाहिँ मसलाहरू एकदम प्रायः जसो थोरै थोरै नै लगाउँछु। यो चाहिँ लसुनको पेस्ट, अनि यो चाहिँ जिरा मसलाको धुलो, यो चाहिँ के अरे काकी? धनियाँको धुलो। ल, यो चाहिँ अब खरिसक्यो, देख्न सक्नुहुन्छ।
अब मसला चाहिँ अलिक मजाले खरिदिनुपर्छ नि, बल्ल टमाटर हाल्ने।
यस्तो छ त हाम्रो पकाउने तरिका त गाइस। ल अब साथीहरू, मेरो चाहिँ मासु अघि बनाएको ग्रेभी लिँदा भयो। धनियाँ चाहिँ मैले थोरै लगाउँछु। ल अब लास्ट, अब मुकबाङ गरेको हेर्नु होला। ल सक्यो। हेलो नमस्ते। अब चाहिँ हामी खाना खानुलाई सुरुवात गऱ्यौँ। अब यहाँको टाइम चाहिँ 9 बजेर 5 मिनट गयो, त्यही भएर अब चाहिँ खाना टाइम भयो। आजको खानामा चाहिँ हाम्रो कलेजो र सुँगुरको मासु, यहाँ नि कलेजो सुँगुर मासु हिजो अलिकति खायौँ, आज फेरि अलिकति हिजो खाएको मिठो भएर फेरि बनायौँ। यो चाहिँ कालो दाल होइन, यो चाहिँ पहेँलो पहेँलो खालको दाल हुन्छ क्या, रातो पनि होइन, यो अर्को खालको दाल हो। लसाइलो भएको छ। यो चाहिँ के भन्छ, ब्रोकौली यो है। अनि यो चाहिँ हाम्रो स्पिनरको साग, यो चाहिँ काँक्रो अनि जुस। ल गाइज, अब चाहिँ हामी खानु स्टार्ट गऱ्यौँ। तपाईँहरू पनि खानुभएछ होला आफ्नो ठाउँमा, मिठो मानेर खानुहोस्। अब हामी पनि मिठो मानेर खान्छौँ अनि हजुरहरूले हेरेर इन्जोय गर्नु होला हाम्रो भिडियो है त। ल अब चाहिँ हामी खानुलाई सुरुवात गऱ्यौँ ल साथीहरू। यो खाउँदै तिमी कस्तो रहेछ? फर्स्ट उसले चाख्नुपर्छ, पकाउने म, खाने ऊ। ल यो चाहिँ दाल, दाल लगाइदिउँ तिमीलाई। ल अब
भयो।
सरम सरम खाऊ न हौ, कस्तो भयो भनेको।
थाहा तातो रहेछ।
हो, मिठो बास्ना आएर मुख पनि।
ल खाएँ।
ल खाएँ। ल मेरो त भात त देखाउनुपर्छ, मेरो भात त हेर्नुहोस् है, कम्ता पो छैन। ल हेर्नु, सबै जोख्यो भने 5 किलो छ कि, तरकारी सरकारीसँग खाँदा 7 किलो पुग्छ गाइस, साँच्चै हो।
दालसँग?
दाल तरकारी सबै गर्दा 7 किलो। मान्छे जोख्ने त छ, अब भात जोख्ने पनि हुनु पर्यो।
भात जोख्ने हाम्रोमा काठमाडौँ घरमा छ अरे।
ब्रोकली नि हो र। यो लाउने ठाउँै छैन, हेर्नु न। म चाहिँ सादा खान्छु कि ब्रोकोली चाहिँ प्रायः। भात नाप्ने त छ नि डेनिस मगरको, सुसिले राणाको मगरको। यहाँ त लकडाउनै पाउँदैन। अघि सपिङ गर्नु त गएँ गाइज, एउटा कालिनी थियो उसमा कासेमा 15-20 रुपियाँ त खाइदिएछ।
खाइदिएछ भनेर मिस्टेक लेखिदिएछ क्या धेरै।
अनि सपिङ गरेर लिएर आयौँ होला भन्यो, हामी त फोटो खिच्नु बेला अनि भागा भाग कोरोना धेरै लाग्छ, टच गर्नु पनि मिल्दैन मान्छे। अनि घरमा आएर ममा कति धेरै बिल भयो आज त, कसरी भयो यस्तो? हिसाब गर्दा 25 रुपियाँ, ए, 20 रुपियाँदेखि 15 रुपियाँसम्म छैन। त्यो पनि ठिकै छ, उनीहरूले खाएको होइन, मिस्टेक भएर। पोखराको मेरो फ्यानले यो काँक्रा कति मन पराउँछ नि कान्छी। साग खाऊ। त्यो साग पनि देखेको छैन त। उसले खान्न अरे, अनि मलाई मात्रै अलिकति भुटेको। नखानु?
खानु न छिटो। छिटो खाने होइन?
हो नि। यो काउली चाहिँ मलाई काँचो काँचै मनपर्छ। मुला र काउलीको अचार चाहिँ A1 नै छ हौ। यसरी लगाउँ नि त।
आम्मा।
ल। यसरी ल सारिराख्दा त झ्याउ लाग्छ कि मेरो साथीहरूलाई। दाल त कस्तो हो, A1 नै हुने क्या। आज साग, मुलाको अचार, काउलीको अचार मिसाएको, सुँगुरको मासु, कलेजो मिसाएको, अनि ब्रोकौली। साग खाऊ त कान्छी। मिठो भयो, तिमीलाई कस्तो लाग्यो?
दामी।
हो। यति मध्येमा दालै मिठो लाग्छ जस्तो लाग्यो मलाई। दाल र साग।
है, दामी भयो।
दाल चाहिँ, अनि दाल भात जोख्यो भने त कान्छी अनि साग चिलो खाँदैन त। तिमीलाई नि? पेपर दिएँ तिमीलाई?
नै, छ मलाई।
Moment, hey! Cheese machen ja. म त बिर्सिन्छ हौ।
आइसक्रिम मिसाएको दामी भएछ है।
गर्मी छ बेसरी अनि।
त कति पो टेम्परेचर मोबाइल हेर्नु पनि भ्याएको छैन। बाहिर हेऱ्यौ कति रहेछ अहिले काम बनाउँदा?
बाहिर चाहिँ 22 रहेछ। हामी काम गर्ने ठाउँमा त भित्र त त्यो हाइजिन चलाएको भएर, हिटर चलाएको भएर।
38 होला। कति?
त्यो 26-27 भन्नुभयो कि कति भन्दै थियो त दाइले अघि। म
तिमी हरियो चिजहरू किन खानु मान्दैन? कस्तो नराम्रो तिम्रो बानी छ।
पुग्यो।
यत्रो खाएछ भात मेरो।
तपाईँलाई क्याप्सिकम क्या येल्लो मनपर्छ कि रेड मनपर्छ?
रेड।
त्यो चाहिँ अलिक गुलियो गुलियो हुने, अर्कै खालको हुने त्यो चाहिँ।
होइन।
टेस्ट के त्यो हरियो त
हरियो त कस्तो गनाउँछ। है।
हरियो।
सानैदेखि क्याप्सिकम खाएको भए पो गनाउनु नसक्ने खानु, त्यही भएर पनि होला नि।
होइन, हरियो चाहिँ नमिठो हुँदो रहेछ। है, रातो चाहिँ रातो चाहिँ मिठो टेस्टी हुँदैन।
टस्स गनाउने। ब्रोकोली झर। ऊ चाहिँ कस्तो भने मासु पकायो भने मासुसँग मात्रै खाने भन्छ, साग पकायो भने सागसँग मात्रै खाने भन्छ, टेस्ट मिक्स हुन्छ अरे है। मलाई फेरि जेसँग पनि मनपर्छ। अन्डा खायो भने अन्डा मात्रै खाने भन्छ, उयो टेस्ट बिग्रिन्छ अरे भन्छ। मलाई त बिग्रिँदैन, जेसँग मिक्स माक्स खाने। हजुर, मैले कर गरेर बानी हुँदैछ न त खानै नमान्ने। अब अहिले साग खायो, ब्रोकोली खायो, दाल, मुला अचार, तर उसले खानु मान्दैन। दाल।
थोरै। बा, बा, बा।
दाल पनि एक भाँडा अनि 7 किलो त होइन, 10 किलो पनि खान्छ जस्तो लाग्यो मलाई त। 10 किलो।
यत्रो खाँदो रहेछ अनि किन नमोटा?
10 किलो पो खान्छ जस्तो लाग्यो मलाई त।
पुग्यो मलाई सबै, सब थोक पुग्यो। अच्छा। सरी। हामीले भात मात्र होला क्या सबै खाएको है दिदी?
हो।
नभए जे चिज पनि छोड्ने क्या।
भात चाहिँ बिहान पहिलादेखि खाने बानी भएर। ब्रोकोली पनि सक्यो। दाल खाऊ न अलिक।
पुग्यो।
भात।
सब थोक पुग्यो।
हामी खाएको देखेर हाम्रो युट्युबमा हुने साथीहरू छक्कै पर्छ होला हौ।
किन?
हाम्रो आन्द्रा त यस्तरी बटारेको होला क्या। कस्तो किन यत्रो धेरै खाएर।
हाम्रो फेरि एक टाइम मात्र हो नि त खाना खाने।
अहो।
दुई टाइम खाना खाँदैनौँ नि त।
खाना चाहिँ खाँदिनौँ, तर बिस्कुट ब्रेडहरू त फेरि खान्छ नि।
मैले चाहिँ आज काम गर्ने ठाउँमै
अन्डा। भात चाहिँ खाँदिनौँ है।
अन्डा खाएर आएको, पानी खाएर आयो। भात दुई टाइम यसरी खायो भने त यो चेयरभरि बस्नुपर्छ हामीले, हाम्रो खाना खुवाइले त, होइन?
हो, तर हामी वान टाइम, एक टाइम खान्छ अनि ब्रेड स्रेड खान्छ बिहान चाहिँ।
तर हाम्रो खान कि उल्टो छ, बिहान चाहिँ हेभी खाएर बेलुका चाहिँ लाइट खानुपर्ने।
किन मासु खाऊ, थुपारेर खाऊ है।
पुग्यो।
म सक्दिनँ मासु त। मिठो भयो।
दामी।
ल साथीहरू, उसले यति मासु खान्छ होइन, मैले तिन स्टुक, तिनवटा पिस। ल है, के कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नु होला, गल्ती छ भने है।
कमेन्ट गर्नु होला।
जस्ट हेरेर इन्जोय गर्नुहोस्। म पनि बेसरी मनपर्छ यस्तो खालको भिडियो त, बेसरी हेर्छु। त्यसै कारणले हजुर पनि हेरेर इन्जोय गर्नु होला। अनि मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब अनि क्विक बेल आइकन घन्टी बजाउनु होला है त। ल, अहिले छुट्यौँ, चाउ।
बाई।